नमस्कार, जोजलोपा, म चित्रकार अजय देसार। इन्युज टेलिभिजनका लागि कला संवादमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीले कलाका कुरा तथा कलालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई नजिकबाट निहाल्नुभएका र बाटो बाटोमा असहाय भएर बसिरहनुभएका साना भाइ बहिनीहरूको लागि एउटा मार्गनिर्देश गर्दै अगाडि बढिराख्नु भएको एकजना कलाकार, जो कलाको मार्फतबाट बाँच्न सकिन्छ भन्दै अगाडि कलाको बाटोमा डोर्याउँदै लगिराख्नु भएका कलाकारलाई हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आज उहाँ कलाकारसँग हामी परिचय गर्नेछौँ। नमस्कार।
नमस्कार।
जो बाटोमा असहाय भएर बसिराख्नु भएका भाइ बहिनीहरूले तपाईँलाई कसरी चिन्नुहुन्छ?
म चाहिँ ललित कलामा पढेको हो, 2006मा ललित कलामा पढेको। कला बारेमा चाहिँ मलाई पनि थाहा थिएन होइन। अब म एक्सिडेन्टली म कलामा चाहिँ ललित कलामा पढ्नुको उद्देश्य चाहिँ म +2 पछि चाहिँ एउटा राजनीति गर्ने भनेर चाहिँ म ललित कलामा छिरेको हो क्या। समाज परिवर्तन गर्छौँ, समाज सेवा गर्छु भनेर चाहिँ छिरे होइन। जब 2062-63तिर आन्दोलन भइरहेको थियो म
यो त ललित कलामा जानुभन्दा अगाडिको अगाडि गइसक्नु भएपछि, तर तपाईँलाई जो साना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँलाई जुजुकाजी महर्जनको रूपमा चिन्नुहुन्छ या चाहिँ तपाईँलाई अरू नै नामबाट चिन्नुहुन्छ?
मलाई चाहिँ अब जुजु, अब कति मान्छेले जुजु दाई भन्छ, अब मेरोमा चाहिँ खास चाहिँ मान्छेहरूलाई थाहा छैन जुजुकाजी। खासै म महर्जन हो, काठमाडौँ जन्मेको, मेरो परिवारको कोही मान्छे पनि कलाकार होइन।
साना भाइ बहिनीहरू जो बाटोमा असहाय भएर बसिराख्नु भएको छ, उहाँहरूको लागि त तपाईँ राजा नै होला पक्कै पनि।
पहिला कुनै समय चाहिँ म अब त्यस्तै त्यस्तै हो, ललित जुजुको अर्थ राजा हो।
जुजुको अर्थ राजा हो।
अब कतिले चाहिँ अब मलाई मान्छेहरूले चाहिँ भक्तपुरको मान्छे भन्ने पनि सोध्छ, अब कतिले मेरो परिवारको त्यो पनि थाहा छैन मान्छेहरूलाई, हुन्छ नि। अब म एउटा साधारण रूपमा अब सुरु गर्दै कला चाहिँ विकासको लागि, कला परिवर्तनको लागि हुनुपर्छ भनेर चाहिँ 2009मा चाहिँ एउटा सानो वर्कसप गरेका थियौँ, आर्ट फर डेभलपमेन्ट भनेर बसन्तपुरमा। अहिले हाम्रो जुन त्यो बेलामा चाहिँ जेलको भाइ बहिनीहरू अनि अरू विभिन्न आमा घरको भाइ बहिनीहरू त्यसमा चाहिँ कला विकासको लागि भनेर इन्टरनेसनल ह्युमन राइट्स डेको दिनमा चाहिँ आर्ट फर डेभलपमेन्ट भनेर चाहिँ तपाईँको मैले चाहिँ बसन्तपुरमा एउटा सानो वर्कसप जस्तै गरेको थियौँ। त्यो बेलामा चाहिँ सडक बालबालिका चाहिँ लागि चाहिँ मैले बोलाएको थिएन त्यहाँ चाहिँ। जस त्यो बेलामा सडक बालबालिका अहिलेको भन्दा पनि 2009 सालमा चाहिँ धेरै थियो सडक बालबालिका, कति देखिन्थे द्वन्द्वकालमा के के भएर काठमाडौँमा चाहिँ एउटा बच्चाहरू त्यहाँ धेरै आउने, डेन्ड्राइट खाने त्यसो गर्ने। अनि त्यहाँ चाहिँ एउटा सानो भाइ सुजन भन्ने भाइ चाहिँ त्यहाँ चाहिँ आर्ट गरेको, उसलाई बोलाएको थिएन, उसलाई यति आर्टमा इन्ट्रेस्ट भयो। अनि त्यसपछि चाहिँ मैले त्यहाँबाट चाहिँ त्यो संस्थाबाट कहाँबाट आएको रहेछ भनेर मैले यसो खोज्दै जाँदा लोकल्ली त्यहाँ एपिसी भन्ने संस्थामा 2009मा चाहिँ हामीले त्यहाँ भोलिन्टियरहरू गऱ्यौँ। अनि त्यसपछि भोइस अफ चिल्ड्रेनहरूमा चाहिँ हामीले निर्णय श्रेष्ठ यिनीहरूको मार्फत चाहिँ हामीले केही भोलिन्टियरहरू गरेपछि चाहिँ त्यो चाहिँ काम सुरु गर्यो मैले चाहिँ। अनि एक्जिबिसन गरेर चाहिँ पेन्टिङ बेचेर केही प्रतिशत चाहिँ आर्टमा हुन्छ नि त्यो नसक्नेहरूलाई चाहिँ दिने भनेर चाहिँ एउटा सानो तन्त्र भन्ने रेस्टुरेन्ट थियो त्यो बेलामा चाहिँ हामीले 2000मा चाहिँ एउटा एक्जिबिसन गऱ्यौँ। अनि त्यसको चाहिँ अब त्यो बेलामा अहिलेको प्रख्यात श्याम नेपाली भन्नेले सारङ्गी बजाउने, अनि हाम्रो सलिल सुवेदी भन्नेले चाहिँ एउटा प्रोग्राम गरेर चाहिँ हामीले त्यहाँबाट एक्जिबिसन गरेर चाहिँ हर्ट बिट भनेर जन्म भयो। हर्ट बिट भने एचई काट्दाखेरि आर्ट बिट जस्तो हुन्छ। हाम्रो सरोज बजाचार्य भन्ने अहिले तपाईँको यो विजेश्वरी कलेजको कला क्षेत्र सक्रिय।
कला क्षेत्रमा चाहिँ एकदम सक्रिय पनि हुनुहुन्छ।
अनि उहाँले एउटा नाम दिएपछि चाहिँ 3 वर्ष चाहिँ हामीले चाहिँ यो कला समाज परिवर्तनको लागि भनेर चाहिँ कामहरू गऱ्यो क्या, एनजिओ इन्फर्मली।
तर तपाईँ मूर्तिकला क्षेत्रमा लाग्नु भएपछि मूर्ति जति पनि कोर्नुभयो, जति पनि बनाउनु भयो, मूर्ति बनाउनु भयो, त्यो बनाइसक्नु भएपछि तपाईँ एकाएक यस्तो राम्रो मूर्ति कलाबाट चाहिँ एकाएक ब्याक परेर चाहिँ तपाईँ जुन कलाको लागि भनेर स्ट्रिट चिल्ड्रेनहरू जो असहाय बालबालिकाहरूलाई चाहिँ फोकस गरेर हिँड्नुभयो नि,
त्यो बेलामा चाहिँ त्यो भयो भने मलाई चाहिँ त्यो एउटा चाहिँ कस्तो भयो, नसा भयो कि हो मेरो। अब पारिवारिक रूपमा पनि मेरो बाबा पनि एउटा कम्युनिटीको एकदम एक्टिभिस्ट, उहाँको एजुकेसन चाहिँ थिएन, तैपनि कम्युनिटीमा चाहिँ 40 वर्ष जति काम गर्यो। अनि त्यसपछि उहाँलाई चाहिँ 2000 स्कुल पछि नै मैले अरूको लागि केही गर्नुपर्छ भनेर त्यो भएर मलाई कला भन्दा पनि म आफूलाई भन्दा पनि अरूलाई चाहिँ जति सक्छ कला सबैको लागि भनेर चाहिँ।
मैले बुझेको चाहिँ कला क्षेत्रमा जुन मूर्ति बनाउँदै गर्दाखेरि त्यो बेलामा तपाईँ जुन लागिराख्नु भएको बेलामा राम्रो इन्कम हुन्थ्यो, तपाईँले राम्रो इन्कम पनि गरिराख्नु भएको थियो। यो सबै चिज छोडेर तपाईँले के को लागि यो स्ट्रिट बच्चाहरूको अगाडि चाहिँ लाग्नुभयो त?
त्यो बच्चा त्यो एउटा नसा पनि भयो। मैले अब त्यो बेला म सिक्दै गर्दाखेरि सत्यमोहन जोशीको एउटा मूर्ति पनि बनायो, उहाँको एउटा मूर्ति उहाँ त्यो अहिले एउटा जङ्गको बेलामा डिस्प्ले पनि भयो नि नेपालमा, त्यो जिउँदै हुँदा पनि एउटा मूर्ति राख्नुपर्छ भन्ने नुज।
हो हो। तर तपाईँले त्यो स्ट्रिट बालबालिकाहरूसँग लागेर त पाउनुभयो के त? यो मूर्ति बनाउँदै गर्दाखेरि तपाईँले एकदम यस्तो तरिकाबाट चाहिँ तपाईँले आर्थिक रूपमा तपाईँले जानुभयो नि, तर सबल हुनुहुन्थ्यो, सबै चिज राम्रो हुन्थ्यो, फेरि तपाईँ चाहिँ स्ट्रिटमा गएर ठ्याक्कै त्यो नसाको रूपमा तपाईँ जानुभयो।
त्यो नसाको लाग भयो। अब त्यो बेलामा नसाको रूपमा गयो, फेरि बिचमा गायब भयो, एनजिओ खोल्यो, फेरि तपाईँको वर्षपछि चाहिँ एउटा भगवान्को संयोग कर्मको त्यो एउटा खेल भनौँ कि के भनौँ, त्यो बिचमा छोडियो, नसामा छोडियो।
हो,
फेरि 4 वर्षमा फेरि प्रमिला राजकर्णिकार भन्ने मसँगै पढेको एउटा ऊ उहाँसँग विवाह भएपछि साथीसँग पछि फेरि त्यो हुन्छ नि, मैले चाहिँ आफैलाई हुन्छ नि त्यो कला क्षेत्र भन्दा पनि मैले चाहिँ आफैलाई बिर्सेँ भनौँ न।
साथीसँग बिहे भयो।
त्यो धेरै वर्ष चाहिँ आर्ट गरियो, त्यो गरियो, आफूलाई बिर्सियो। त्यो बेलामा एउटा बिहा गर्नुपर्छ भन्ने पनि भएन, एकहोरो आर्टमै लागिरह्यो गाउँ गाउँ।
तर मलाई लागेको कुरा चाहिँ प्रत्येक पटक तपाईँसँग हिँड्दै गर्दाखेरि, तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको शब्दहरू नै चाहिँ केही चिज असहायलाई गर्नुपर्छ है, केही चिज गर्नुपर्छ है, गर्नुपर्छ है भनेर तपाईँ कहिले कता गाउँतिर, कहिले कता गाउँतिर आफै एक्लै कसैको साथ होला नहोला त्यो तरिकाबाट हिँडिराख्नु भएको देख्छु म।
कहिले
तर फेरि एकचोटि मैले चाहिँ मूर्तिकला क्षेत्रमा जोडेँ, त्यस्तो मूर्तिकला क्षेत्रमा चाहिँ तपाईँ नाम कमाइसक्नु भएको, एकदम इज्जत कमाइसक्नु भएको व्यक्ति फेरि यतातिर लाग्नुभयो अनि आर्टलाई चाहिँ नि प्रमोसन गर्दै हिँड्नुभयो। यो सबै चिज आत्मसन्तुष्टिको लागि मात्रै हो?
आत्मसन्तुष्टिलाई भन्दा पनि यो चाहिँ नेपाली कला क्षेत्रको त्यो देख्दाखेरि एउटा चाहिँ गाउँ गाउँमा भनेको कति ठाउँमा हिँड्दाखेरि त कला भन्ने नै हुन्छ नि, त्यो थाहै छैन। कति नेपालमा चाहिँ रङ भन्ने चिज चिनेको छैन, स्केच प्याड भन्ने थाहा छैन, त्यो छैन नि। अनि मलाई चाहिँ कस्तो भयो भने अनि 4 वर्ष पहिला चाहिँ एउटा त्यो देखेपछि कला सबैको लागि हुनुपर्छ, काठमाडौँमा बसेर मात्र त्यो गफ गरेर हुँदैन। मैले एउटा बच्चा भोलि कलाकार भयो भने, त्यो नसक्ने बच्चाले कलाकार भयो भने चाहिँ देशलाई ठुलो योगदान। कला भनेको यस्तो गहिरो चिज हो होइन, यसबाट बाँच्न सकिन्छ भनेर चाहिँ मान्छेहरूले त्यो बुझेकै थिएन। 20 वर्ष पहिला त बुझेको थिएन। अहिले जुन माटोको भाँडाकुँडाहरू हामी क्यान्सर लागेको बच्चाहरूलाई सिकाउँछौँ, अनि बुढाबुढीहरूलाई खोकनामा, अनि हामी प्रमिला म एउटा आर्ट बिट भएको जन्म भयो नेपालमा।
हो,
त्यो 4-3 वर्ष पहिला चाहिँ त्यो माटोको भाँडामा त्यस्तो 3जनाले मिसिन बोकेर स्कुल स्कुलमा पुऱ्याएर गर्दाखेरि त्यो माटोको भाँडामा चाहिँ हामीले सुरु गर्दाखेरि चाहिँ त्यो सुरु नै भएको थिएन क्या, रिभोल्युसन पनि भयो।
यो त फेरि रेभोल्युसन पनि भयो नि।
अहिले चाहिँ तपाईँको पट्री बनाउने भनेपछि कति छ, त्यो बेलामा मान्छेहरू डल्लोमा आउँथ्यो होइन, अब हुन्छ नि एउटा चाहिँ डल्लोमा आउँथ्यो। त्यो 3 वर्षमा चाहिँ माटोको भाँडा यसरी हिलिङ थेरापी कोभिड पछि जुन आयो नि पट्री आर्ट भनेको अहिले जुन तपाईँले काम गर्नुभयो त्यो भएर आर्टलाई थेरापीको रूपमा, आर्ट भनेको कलामा चाहिँ एउटा हुन्छ नि पेन्टिङ गर्ने मात्र भनेर हामीलाई पनि कतिमा माटोको भाँडा ए फोहोरी काम भनेर गोपाल कला प्रेमीसँग सिकेँ, एकदम हेप्थ्यो।
हो, एक्ज्याक्टली। त
अहिले ठमेलमा छ, पाटनमा छ। मैले सुरु गर्दाखेरि पट्री डल्लुमा सुरु गर्दाखेरि चाहिँ कहिले थिएन। अहिले जुन ठाउँमा बसन्तपुरमा छ होइन, हामीले चाहिँ त्यो एक्सिडेन्टली त्यो सुरु पनि भयो पट्री। मेरो अब कयौँ भने हामीले चाहिँ एउटा बहिनीलाई चाहिँ सुमित्रा बराल भन्ने सिर्जना कलेजको बहिनीलाई चाहिँ काठमाडौँमा चाहिँ सपोर्ट गर्नु पऱ्यो भने डल्लुमा मैले स्टुडियो दिएर अनि सुरु भएको त्यो पट्री होइन, त्यसलाई उहाँलाई सपोर्ट गर्नुपर्छ भने पछि उहाँले हामीलाई छोड्नुभयो। अनि त्यसपछि चाहिँ
विभिन्न आयाम जस्तै जुजुजीको कुराहरू चाहिँ नि विभिन्न आयाममा जुन छुन सकिन्छ, जस्तै एक टाइममा तपाईँ स्कल्पचर क्षेत्रमा चाहिँ लाग्नुभयो, यो क्षेत्रमा लाग्दै गर्नु हुँदाखेरि तपाईँ फेरि एकचोटि चाहिँ नि यी साना भाइ बहिनीहरूको स्ट्रिट भाइ बहिनीहरूको अगाडि एक्टिभिस्टको रूपमा लाग्नुभयो। जहाँसम्म लाग्छ यो काम कार्य गर्दै गर्दाखेरि तपाईँले चाहिँ युएनबाट पनि तपाईँ पुरस्कृत हुनुभयो।
2016मा चाहिँ युनाइटेड नेसन भोलिन्टियरबाट चाहिँ यो सामाजिक क्षेत्रमा मलाई अरूले पनि हुन्छ नि लोकल्ली युएन भोलिन्टियरले पनि अवार्डहरू दियो 2000।
हो, अब स्कल्पचरिस्ट, भोलिन्टियर, एक्टिभिस्ट तथा अहिले जुन तरिकाबाट तपाईँले चाहिँ पोट्रीलाई चाहिँ अगाडि लगिराख्नु भएको छ, तपाईँको फ्यामिली जस्तै प्रमिला राजकर्णिकारदेखि लिएर चाहिँ तपाईँ जुन लागि परिराख्नु भएको छ, यो काठमाडौँमा जहाँ जता जानुभए पनि साना भाइ बहिनीहरूलाई केन्द्रित गरेर तपाईँले जुन पोट्री सिकाइराख्नु भएको छ, यो सबै चिजहरू गर्दाखेरि तपाईँलाई एउटै मात्र भन्नुपर्दाखेरि कसरी अरू हाम्रो अडियन्सहरूलाई चाहिँ कसरी चिनाउनुहुन्छ तपाईँले एउटै शब्दमा?
मैले चाहिँ एक्टिभिस्ट त त्यो छ, कला भनेको त जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो होइन।
एक्टिभिस्ट, स्कल्पचरिस्ट या पोट्रिस्ट? ओ
आर्ट गर्नु भनेको चाहिँ मात्र त्यो होइन, हरेक बोल्ने सोल्ने लेख्ने पेन्टिङ, यो आर्ट भनेको त नेपालमा बच्चाहरूलाई आर्ट सिकाउने भनेको त्यो तपाईँले जसरी लाग्नुभयो नि एउटा यङ पिकासो भनेर, प्रमिलाले पनि त्यसैमा काम गरेको थियो धेरै वर्ष पहिला। अनि उहाँले जुन उहाँको भावना चाहिँ अरूलाई जहिले पनि गर्नुपर्छ भन्ने भयो, हाम्रो दुईजनाको कुरा मिल्यो।
मिल्यो।
अनि हामी चाहिँ बेसिकली आर्टबाट कमाउनु भन्दा पनि सरकारी स्कुलहरूमा आर्ट चाहिँ उपलब्ध होस् भनेर हामीले स्केच प्याड दिने, हामीले चाहिँ उसलाई चाहिँ एउटा बाटो मात्र देखाउने हो। भोलि उसले गर्छ कि नगर्ला थाहा भएन। हामीले हजारौँ भाइ बहिनीहरूलाई एउटा क्यारन्स मात्र दिन्छौँ, स्केच प्याड मात्र दिन्छौँ, त्यो एउटा बाटो मात्र देखाइन्छौँ, कहाँ जाने, उसलाई एडिक्सन बनाउने त्यो गर्ने चाहिँ उसको काम हो। हाम्रो
भनेपछि आर्टबिट र हार्टबिटलाई सम्झिने व्यक्तिहरू, मनकारी व्यक्तिहरू धेरै छन्। त्यसैको आधारमा तपाईँहरूले जुन अहिले स्कुलहरूमा बाँडिराख्नु भएको छ त्यो सबै चिजहरू चाहिँ उहाँहरूकै सपोर्टमा गरिराख्नु भएको छ।
सानो सपोर्टमा हामीले गरेका छौँ।
अब अलिकति यो सबै चिजहरूलाई चाहिँ छोडौँ, तपाईँको स्कल्पचरको अहिले अवस्था, तपाईँको अवस्था कस्तो छ, कतातिर गइराख्नु भएको छ स्कल्पचरको?
मैले चाहिँ कस्तो छ भने मैले जिन्दगीमा चाहिँ कहिले पनि सिरियसली नै सिकिनँ। मैले अवार्ड पनि पाएँ, कलाकार समाजबाट अवार्ड पनि पाएँ, गोपाल सरले हेल्प गर्नुभयो, नेसनल अवार्ड पनि पायो। अनि मलाई सिरियसली मैले सेरामिक पनि सिकेँ गोपाल सरकोमा, थिमी एसओएसमा त्यो बेलामा धेरै पहिला सिकेँ पनि।
ए ओके।
कस्तो भनेपछि म रोज चाहिँ बानी चाहिँ कस्तो छ भने आफ्नो लागि चाहिँ कहिले पनि सोचिनँ। अहिले यो उमेरमा अब 40-42 वर्षपछि आएपछि के सोचेँ भने मैले मेरो ग्रासरुट भनेको नि आर्ट रहेछ भनेर अब मलाई फेरि आर्टमा मलाई त्यो हुन्छ नि, म आफै पनि गर्न मन लाग्ने। कलेजमा पनि म कहिले पनि सिरियस भइनँ, जहिले पनि क्लास छोड्ने, उता हुने, इभेन्ट गर्ने, यताउति गर्ने, जहिले पनि अरूको पछि मात्र लाग्यो।
धेरै कलेजमा पढ्दै गर्नु हुँदाखेरि धेरै कुराहरू घटनाहरू भएको थियो नि, धेरै घटनाहरू कहिले क्लासमा आउँदाखेरि सरले चाहिँ हामीलाई सिकाइरहनु हुँदाखेरि गाली गर्ने, कहिले चाहिँ ए तिमी नगर, यता जाऊ उता जाऊ भन्ने त्यस्तो घटनाहरू के सम्झना छ?
अनि अब मलाई त्यो मेरो त प्र्याक्टिकल त्यो सिरियस नभएर म फेल भयो, ब्याचुलरमा पनि दुई तिनचोटि फेल भयो। राजेश सर भन्ने मैले सिरियस नसिकेँ, फेल भयो। तर मैले सर्टिफिकेट लिन चाहिँ ब्याचुलर चाहिँ क्लियर गरेँ। अनि मैले मूर्तिमै के गर्नुपर्छ भनेर फेरि मास्टर पनि जोइन गरेँ। तर के भयो भने बिचमा एक वर्ष पढ्यो कलेज भने त्यो नसा, सामाजिक सेवाको नसा भएर मैले त्यो मास्टर नै क्लियर गर्न सकेन क्या। मलाई रहर हुँदा हुँदै पनि हुन्छ नि, मैले त्यो मास्टर हुन्छ नि कि पढेँ भने क्लास एटेन्ड गर्न नसकेँ, मलाई अब त्यो जाँच दिन पनि पाएन मैले, त्यो हुन्छ नि एटेन्डेन्स गर्ने। तर त्यो एउटा लगाव चाहिँ थियो, एउटा कलाकारको लगाव चाहिँ थियो होइन। तर त्यही भएर चाहिँ अब भविष्यमा चाहिँ अब फेरि चाहिँ मलाई फेरि सिक्नलाई चाहिँ इन्ट्रेस्ट छ, किनभने माटो क्ले विथ the play भनेर एउटा थेरापीको रूपमा हामीले काम गर्थ्यौँ। विदेशमा चाहिँ यो माटो खेलाउने हुन्छ नि, अहिले माटो भनेपछि एकदमै 3 वर्ष पहिला चाहिँ माटो भनेपछि एकदम तुच्छ यो हुन्छ नि, एकदमै त्यो कुमालेले गर्ने यताउति गर्ने भनेर 4 वर्ष पहिला अहिले पनि मैले सम्झिन्छु।
हो, एक्ज्याक्टली।
अब हामीले चाहिँ यो होटलहरूमा, ठुल्ठुलो होटलमा जाँदाखेरि हुन्छ नि यो फोहोर हुन्छ भनेर अनि मान्छेहरूलाई नदिने, भाँडा गर्दा एकदमै त्यो हेप्ने गाह्रो हुन्छ नि त्यो। अहिले चाहिँ अलिकति परिवर्तन भएको छ, रेस्पेक्ट हुन्छ नि। त्यो 3 वर्ष पहिला चाहिँ हामीलाई एकदमै हेप्थ्यो माटोको हुन्छ।
धेरै ठाउँमा हेपाइ खाएर पनि तपाईँहरूले चाहिँ अझ
धेरै ठाउँमा हेपै खायो। त्यो बेलामा चाहिँ त्यो मिसिनहरू त्यस्तो पनि बनाएको थिएन, त्यो ठुलो मिसिनहरू प्लास्टर गर्न 3-4 जनाले बोक्नु पर्थ्यो।
हो
अनि त्यो मिसिन सुरु गर्नभन्दा पहिला हामीले एउटा सम्बिका वास्तुकला भन्ने उहाँको सम्बिका उहाँको मिसिन चाहिँ हामीले लिएर सुरु गऱ्यो।
सम्बिकाजी
तर त्यो मिसिन एकदम ह्याप्पी भएको भएर चाहिँ हामीले त्यो मिसिन पनि कोही गरिबलाई चाहिँ युज हुन्छ भनेर हामीले सर्लाहीको एउटा मान्छेलाई हामीले डोनेट गऱ्यौँ क्या कति पछि। अहिले हामीसँग 2-3 वटा मिसिनहरू पनि छ। अब त्यो मिसिनहरू पनि डेभलप भयो नि त अहिले कति मिसिनहरू हलुको बोक्न मिल्ने गरेर त्यो मिसिन कम्पनी पनि भयो होइन, मिसिनहरू चाहिँ डेभलप भयो।
भयो, ओके।
अहिले चाहिँ हामीले जगत सुन्दर बने कुठी भन्ने नेपालको पहिलो नेपाल भाषा स्कुल भन्ने, त्यहाँ चाहिँ हाम्रो वैकुण्ठ मान सर सिर्जना कलेजको फाउन्डर, अनि उहाँले चाहिँ एउटा मिसिन किन्नलाई पनि सपोर्ट गर्नुभयो, मिसिन पनि दियो।
हो ए ओके।
अनि प्रमिला र मैले चाहिँ सबै कुराहरू छ नेपालमा चाहिँ त्यो स्कुल नेपालको नेपाल भाषाको पहिलो स्कुल, पट्री सिकाउने मान्छे चाहिँ छैन, यत्रो सबै भएर पनि त्यो भएर उहाँले अमेरिकाको एउटा नेपासा पुछ कुन भन्ने संस्थाले व्हिल किनिदियो, तर आर्टमा गर्ने मान्छे छैन भने प्रमिला र मैले चाहिँ एउटा त्यहाँ चाहिँ सुरु गर्दैछौँ। अब नेपालमा चाहिँ पट्री किन्नलाई सपोर्ट गर्ने भन्ने चाहिँ कोही पनि छैन। उहाँ चाहिँ बुझ्ने हो, वैकुण्ठ सर भनेको उहाँ चाहिँ सिना कलेजको फाउन्डर, उहाँले बुझाएको छ होइन, एउटा पट्री पनि डोनेसन दिन सक्यो भने चाहिँ स्किल हुन्छ भने
छैन, हो हो। उहाँ जस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि पनि हो हो
त्यहाँ चाहिँ हामीले मोटिभेसन पनि भयो। अब ठाउँ नभए पनि उहाँहरूको एउटा चाहिँ चुलो हाल्ने सबै भन्ने थियो क्या, उहाँहरूको सेरामिक हुन्छ नि आर्टलाई त्यसो ल्याउने भन्ने सोचाइ, तर ठाउँ अभावले गर्दा त्यो सम्भव भएन। तर फ्युचरमा त हुन्छ। अब मेरो लागि चाहिँ पहिलो एउटा अनुभव पनि हो क्या, एउटा उहाँ जस्तो मान्छेले एउटा मिसिन हुन्छ नि, मान्छेले कपी कलम खाना ड्रेसहरू त धेरै दिन्छ नि, तर हामीलाई पनि कुनै मान्छेलाई मैले पनि एउटा स्केच प्याड र कलरको लागि माग्यो भने पनि ए यस्तो कामलाई पनि दिन्छ भने, तर त्यही मान्छेले चाहिँ खाना खानको लागि 1000 रुपियाँ दिन्छ भने 100 रुपियाँ चाहिँ एउटा कपी किन्नलाई दिनलाई दिँदैन क्या, स्केच प्याड र कलर किन्नलाई।
हो
अनि हामीले यस्तो महँगो हुन्छ भनेर थाहा पाएर हामीले अहिलेसम्म दिएको भनेको जम्मा एउटा क्यारोन्सहरू 20-25 रुपियाँ पर्छ नि एउटा स्केच प्याड, त्यो पनि कमको।
एक्ज्याक्टली।
अनि त्योभन्दा ठुलो चाहिँ हामीले दिनलाई पनि गाह्रो हुन्छ, किनभने एकदम एक्सपेन्सिभ छ, मान्छेहरूले दिँदैन।
हो
अहिले हामीले जति पनि बाँडिरहेको भनेको पेन्सिल कलर भन्दा पनि क्यारोन्स एकदम सस्तो मा चाहिँ स्केच प्याड मात्र हामीले बाँड्छौँ।
हो
लगभग हामीले अहिलेसम्म 4000 भन्दा बेसी बाँड्यौँ, पोखरामा झन्डै 300, अब नुवाकोटमा त्यसरी गरिरहेको छौँ। अब कलरफुल ड्रिम्स भनेर हामीले एक्जिबिसन गऱ्यौँ, माननीय पहिला उपसभा इन्दिरा राणा मगरले गर्नुभयो होइन, उद्घाटन गर्यो, त्यो एकदम राम्रो भयो।
हो
त्यो माहौलले गर्दाखेरि चाहिँ उहाँको ठाउँमा पनि म्युरलहरू बन्यो होइन, उहाँले जुन आर्टमा हुन्छ उहाँकोमा चाहिँ हामीले जेलहरूमा चाहिँ आर्ट गरेर हिलिङ गर्नुपर्छ भनेर उहाँले मलाई जेलभित्र पनि आर्ट गराउनलाई सिकाउनु लानुभएको थियो कि इन्दिरा राणा अहिले सभासद पनि हुन्छ स्वतन्त्र पार्टीको। उहाँले चाहिँ 2009मा म जेलहरूभित्र पनि गएँ। त्यो बेलामा चाहिँ मानसिक रूपमा सुन्धारा जेल, पोखरा जेल, पाल्पा जेलमा गएर चाहिँ आर्ट चाहिँ जेलभित्र गयो भने चाहिँ थेरापी हुन्छ भनेर चाहिँ मैले त्यो उहाँले मलाई जेलभित्र त्यो देखाउनु भयो क्या, यस्तो कठिन अहिले त मलाई सम्भव छैन जेलमा जानलाई, भित्र जानलाई। अनि हामी त्यहाँ चाहिँ आर्टहरू गराउँथ्यौँ, वर्कसप गराउँथ्यौँ, अनि त्यो गराउँथ्यौँ उहाँको साइकोलोजिकली। अनि मलाई अहिले पनि छुन्छ एउटा चाहिँ बहिनी, उहाँ चाहिँ अहिले स्कुलको प्रिन्सिपल पनि भनिन्छ, एउटा ठुलै अपराधमा फस्नुभएको थियो। उहाँले एउटा पेन्टिङ गर्नुभएको थियो 2009मा। अनि त्यो सानोमा चाहिँ उहाँ झन् 16-17 इयर्सको थियो होला, नाम चाहिँ नभनौँ। अनि उहाँले चाहिँ एउटा रातो मैले क्यानभासमा लगेको, अनि उहाँ 16 इयर्स भयो, अनि उहाँले एउटा पेन्टिङ बनायो सुन्धारा महिला कारागारमा। अनि पेन्टिङ बनायो उहाँले एउटा पेन्टिङ, मैले रातो कलरमा अहिले पोतेर लगिसकेँ। त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा पेन्टिङ एउटा बच्ची झुन्डेर बसेको बनाएर मलाई दियो के। अनि मैले सोचेँ अनि के बनाएको यो भनेको क्या जेलभित्र महिला कारागार 2009मा। अनि त्यो बेलामा उहाँले साइकोलोजिकली के भने एउटा सानो बच्ची यहाँभित्र उकुस मुकुस भएर सुसाइड गर्नको लागि यो सिम्बल हो भनेर बनायो। तर उहाँ अहिले त्यही स्कुलमा प्रिन्सिपल पनि हुनुभयो, अनि त्यहाँबाट प्रिन्सिपल भएर अहिले छोड्नु पनि भयो होइन। उहाँको हुन्छ नि एउटा त्यो एक्सप्रेस के उहाँ यति त्यो हुन्छ नि त्यो मैले चाहिँ तर विभिन्न कारणले त्यो मैले पुरा गर्न सकिनँ। अब मेरो अझै पनि इच्छा छ, तर कानुनी रूपमा त्यो नभएर मैले 2000 जेलहरूमा अनि बुढाबुढीहरूलाई जुन आर्टहरू सिकाएँ, पोट्रीहरू, यति खुसी भयो। अनि लास्ट टाइम हामी सिनियर केयर भन्नेमा एउटा डिमेन्सिया भएको भाइ बहिनीहरू जसले चाहिँ सम्झिनै नसक्ने हुन्छ नि, उहाँको एउटा सिनियर केयरमा लास्टमा पोट्री फर्स्ट टाइम गऱ्यो। जो 95 इयर्सको प्यारालाइसिस भएको बहिनी आमा, उहाँले चाहिँ पोट्री भनेपछि चाहिँ उहाँले त्यो यस्तो एक्साइटेड भएर उहाँ चाहिँ त्यो पाइला सार्नुभयो के। हामीले त्यहाँ एकचोटि गऱ्यौँ। अनि डिमेन्सिया भएकोलाई गरेपछि कस्तो भयो, उहाँले त्यो सबै बिर्सिने, तर माटोमा गर्दा भक्तपुरको एउटा आमा उहाँहरू पहिल्यै बनाउनु भइसकेको छ कि त्यो माटोमा घरमा उहाँ सिनियर केयरमा गरेपछि चाहिँ उहाँले चाहिँ त्यो सम्झिनु भयो क्या, मैले बच्चादेखि भक्तपुर भनेको त माटो खेलेको, अरू कुरा सबै बिर्सिए पनि त्यो माटो खेलेको चाहिँ त्यो देखेपछि चाहिँ उहाँले एउटा हजुरआमाले सम्झिनु भयो क्या त्यहाँ। अनि मलाई त्यही भएर पनि त्यो नसा लाग्यो क्या। अब जुन बुढाबुढीहरूमा गऱ्यो, खोकनामा गऱ्यो, 82 इयर्समा हुन्छ नि लाछी भने त्यहाँ गऱ्यो। आर्ट भनेको यस्तो जीवन्त कुरा हो जुन सङ्घ संस्था हुन्छ नि त्यसले कहिले पनि बुझेन जस्तो लाग्यो क्या। एक्जिबिसन गर्ने, पर्फर्मेन्स गर्ने हुन्छ नि, त्यो मात्र टार्गेट भयो नेपालमा हुन्छ नि, इन्स्टलेसन गर्ने।
हो एक्ज्याक्टली।
मैले पनि पर्फर्मेन्स गरेँ, त्यो गरेँ हुन्छ नि। समाजमा आर्ट भनेको त आर्ट आर्टको लागि मात्र होइन, समाजसम्म पनि जोड्नुपर्छ भन्ने चाहिँ मान्छेले कहिले बुझेन। नेपालको हुन्छ नि यत्रो धरो ललितपुरमा चाहिँ यति धेरै छ नि त आर्टको तपाईँको छ नि त, यो आर्ट भनेको कन्टेम्पोररी भन्ने भयो नि त, ट्रेडिसनल बेसहरू गएन, अहिले कलेजहरू थप्यो होइन त्यहाँ।
हो हो
अब त्यसपछि चाहिँ मान्छेले बुझ्यो।
हो
नेपालीको कलाको दिग्गजहरूले चाहिँ के सोच्यो भने, मेरो सोचाइ ठिकै होला, उहाँहरूले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो, मलाई गाली गर्नुहुन्थ्यो, अहिलेको ठुल्ठुलो कलाकारहरूले पनि भन्थ्यो क्या, कला समाज परिवर्तनको लागि होइन, कला कलाको लागि मात्र हुनुपर्छ भन्थ्यो। तर अहिले उहाँहरू कला समाज परिवर्तनको लागि हुन्छ नि, एउटा चाहिँ यो टाइममा चाहिँ उहाँ कलालाई चाहिँ प्रोजेक्टको रूपमा ल्यायो क्या। पहिला हामीले चाहिँ अहिलेसम्म 20 वर्ष काम गर्दाखेरि मैले कुनै पनि प्रोजेक्टमा काम गरिनँ।
हो
एउटा काम गरेको भनेको एक्सन एड इन्टरनेसनलसँग हङ्गर फ्री भन्ने क्याम्पेन, मालविका सुब्बाले चाहिँ पेन्टिङ लान गाह्रो भयो भनेर चाहिँ फ्लेक्समा लगेर 2007 न्युयोर्कको जनरल एसेम्ब्लीमा चाहिँ हङ्गर फ्री भनेर उहाँले पेन्टिङ फ्लेक्समा लानुभयो।
हो, न्युयोर्कमा। हो
त्यो एउटा काम चाहिँ मेरो लागि अलिक ठुलो हो। मालविका सुब्बा मिस नेपाल हो, उहाँले चाहिँ एक्सन एडको चाहिँ सुजन चित्रकारले भनिदिनु भएर चाहिँ हामी त्यो एउटा कम्युनिटीमा गएर चाहिँ बुझ्यो, कतिमा बुझेर राजी भन्ने कम्युनिटी जुन माझी जस्तै हो, त्यो अहिले लोप भइसक्यो, मान्छेले चिन्दैन भोक के हो भनेर हुन्छ नि, राउटे जस्तै एउटा कम्युनिटी हो यो, धनगढीतिर बस्दो रहेछ, कैलालीतिर।
हो हो।
त्यो कम्युनिटीसँग भिजेर।
अब जहाँसम्म मलाई लाग्छ जुजीसँग यस्ता धेरै कुराहरू छ, धेरै कुराकानीहरू छ, तर यो कुराकानी गर्दै गर्दाखेरि मलाई चाहिँ एउटा पोइन्टमा आउनु मन लागेको कुरा चाहिँ के हो भने, तपाईँले स्ट्रिटमा जो साना भाइ बहिनीहरूसँग जुन खेल्नुभयो त्यो सबै चिज भयो, धेरै अगाडिदेखि नै चाहिँ उहाँहरूलाई चाहिँ कलाकोमा बाटो देखाउनको लागि चाहिँ हिँड्नुभयो। उहाँहरूबाट चाहिँ त्यस्ता केही कथाहरू छ त? उहाँहरू चाहिँ अहिले कला क्षेत्रमा लागेर भविष्य बनाइराख्नु भएको या चाहिँ उहाँहरू चाहिँ कला क्षेत्रमा चाहिँ यस्तो तरिकाबाट चाहिँ फड्को मारेर हिँड्नु भएको भन्ने चिज केही कथाहरू छ?
एउटा भाइ चाहिँ अब उहाँले प्रगति त गर्न सकेन। हाम्रो चिल्ड्रेन होममा, मेरो चिल्ड्रेन होममा हुर्किएको भाइ ललित कलामै पढ्यो, उहाँलाई चाहिँ आर्ट गर्दा गर्दाखेरि विजेश्वरी कलेजमा पनि पढ्यो, तर फ्यामिली कारणले गर्दाखेरि उसले कन्टिन्यू गर्न सकेन। मैले उहाँलाई 4 वर्ष अगाडि सिकाएको कलाले चाहिँ उसलाई एसएलसी पछि चाहिँ विजेश्वरी कलेजमा पढ्नलाई मद्दत गर्यो। अब मेरै भाइ भनौँ न, मैले सानोमा मूर्ति बनाउँदाखेरि मैले त्यो मूर्ति देखाउँदाखेरि उसलाई बानी भयो। अनि मेरै भाइ पनि एउटा कलाकारको रूपमा चाहिँ मेरो घरमा चाहिँ प्रस्थान भयो भनौँ न। त्यो बच्चा बेलामा उहाँ सानोमा बनाउँदाखेरि, अनि उहाँ बनारस हिन्दू युनिभर्सिटीबाट मूर्तिकलामा ब्याचुलर गर्नुभयो। अनि Last time national exhibition award पनि पायो।
ए okay.
अनि एउटा सबिन भन्ने भाइ पनि त्यस्तै भयो। कलाले गर्दाखेरि चाहिँ उसलाई ऊ 4 वर्षको हुँदाखेरि चाहिँ बाटोमा टिपेर खाइरहन्थ्यो, उसलाई भेट्यो। अनि त्यो भाइलाई चाहिँ अनि तर विडम्बना भन्ने कुरा के भयो भने एउटा परिवारले चाहिँ मसँगै नबस्ने भएको भएर उसलाई बुझिएन। परिवारले चाहिँ उसलाई कला पढ्न दिएन, उसलाई ट्याटु आर्टिस्ट बन्ने रहेछ। अनि डल्लुमा पनि सेरामिक सिक्यो। अनि हामीले 1 महिना काम पनि गऱ्यो, साइकल किन्ने, ललित कलामा भर्ना गरिदिन्छु भन्यो, मान्छे पनि भेट्यो। अनि तर चाहिँ फ्यामिलीले चाहिँ के भन्यो भने उसलाई कला बसेर हामी त बच्न सक्दैन, यो पढेर के गर्छौ भनेर उसलाई ललित कलामा पढ्नै दिएन क्या। तर उसको राम्रो स्केचहरू राम्रो भयो। अनि
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर छौँ। जुजीको कुरालाई चाहिँ अलिकति छोटकरीमा चाहिँ हामी जान कोसिस गर्छौँ। अब अलिकति हामीले कुरा बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले जुन अहिले भर्खरै भन्नुभयो, प्यारेन्ट्सहरूले चाहिँ नबुझेको कारणले गर्दाखेरि कला क्षेत्रमा चाहिँ प्रवेश गर्नु नदिएको र अर्कै ठाउँमा डाइभर्ट गरिदिनु भयो भन्ने कुराहरू पक्कै पनि प्यारेन्ट्सहरूले धेरै तरिकाबाट चाहिँ सोचिराख्नु भएको छ। आफ्नो छोराछोरीलाई चाहिँ आर्ट सेक्टरमा लग्यो भनेदेखि बाँच्न सक्ने अवस्था छैन, जीविकोपार्जन गर्न सक्ने अवस्था छैन भन्ने खालको धेरै चिजहरू छ। तर यो चिज हुँदा हुँदै पनि कला क्षेत्रमा अहिले पछिल्लो समयमा जुन क्रेज बढेको छ, त्यो क्रेजको पछाडिका कुराहरू के हुन सक्ला?
त्यसले चाहिँ अहिले चाहिँ हरेक स्कुलमा चाहिँ आर्टहरू राखेको छ होइन। अब पट्री भनेको अलिक महँगो भएर चाहिँ राख्न सकेको छैन, तर आर्टमा चाहिँ अहिले चाहिँ हामीले मेरो मेन उद्देश्य भनेको चाहिँ अहिले कला विद्यार्थीलाई कलामा ल्याउनुभन्दा पहिला प्यारेन्ट्सहरूलाई चाहिँ त्यो कलाको बारेमा चाहिँ इम्पोर्टेन्स भनेर उहाँलाई इन्गेज गर्दैछौँ। हामीले स्कुलमा टिचर्सहरूलाई वर्कसप गराउँदैछौँ। अनि कुनै कुनै प्राइभेट स्कुलमा चाहिँ हामीले टिचर्सहरूलाई चाहिँ पट्टी गराउँछौँ। अनि माटो फोहोर होइन भनेर हामीले लास्ट एभ्री इयर इन्भाइरोमेन्ट डेको दिनमा चाहिँ हामी यो स्कुलमा गराउँछौँ। अनि हाम्रो सेन्टरमा पनि उहाँहरूलाई चाहिँ आर्ट गराउने, कलर गर्ने त्यसरी गराउँछ। अहिले चाहिँ हामी आफैले, म एउटा चाहिँ मात्र कन्टिन्यू होइन, मैले चाहिँ बाटो देखाउने होइन हो भनेर चाहिँ हामीले टिचर्सहरूलाई नै पहिला इन्भल्भ गराएछौँ। जसले हामी नभए पनि टिचर्सहरूले चाहिँ आर्ट भनेको चाहिँ इम्पोर्टेन्स हो भने हामीले सरकारी स्कुलको टिचर्सहरूलाई चाहिँ हामीले क्यानभासमा पेन्टिङ गराउने, वर्कसप गराउने, स्टोरी टेलिङ गराउने भनेर हामीले चाहिँ यो अहिले दुई तिनवटा गऱ्यौँ। लास्ट इयर चाहिँ एउटा के 2 वर्ष पहिला चाहिँ मलाई एकदमै त्यो दुःख लाग्यो क्या, त्यो माटो खेल्दाखेरि घरमा अलिकति फोहोर भयो, कलरमा लुगा लाग्ने भएर अनि प्यारेन्ट्सहरूले गाली गर्यो कि। अनि त्यो स्कुल पछि अनि मैले त्यो पछि चाहिँ प्यारेन्ट्सहरूलाई पनि माटो खेल्न दिनुपर्छ भनेर एउटा किड्स केयरकोमा चाहिँ हरेक वर्ष एक वर्ष चाहिँ तपाईँ एकछिन भए पनि आउनुहोस् भनेर चाहिँ हामीले उहाँलाई माटो, आर्ट, क्यानभास, पेन्टिङ गराउने काम गऱ्यो। अहिले हामीले चाहिँ सरकारी स्कुलको टिचर्सहरूलाई चाहिँ आर्टमा वर्कसप गराउने अहिले चाहिँ हामी आनन्दकुटीमा गरायौँ, एउटा गरायौँ।
गराइदिउँ
अब सरकारी स्कुलमा हामीले त्यसलाई सोचिरहेको छौँ। जबसम्म प्यारेन्ट्सले चाहिँ आर्टको इम्पोर्टेन्स बुझ्दैन तबसम्म बच्चाहरूले जति गर्दा पनि तपाईँको त्यो भ्यालु नै बुझ्दैन। कला त्यो लुगा बिग्रिन्छ, यो बिग्रिन्छ, त्यो पनि महँगो हुने, मेरै घरमा कतिमा प्रब्लम हुन्छ।
पक्कै पनि हो,
ल त्यो
यो प्रब्लम त छँदैछ। तर जुजीसँग अलिकति हामी अन्ततिरमा पुगिसकेका छौँ। यो अवस्थामा जुजीको धेरै कुराहरू छ, हामी अर्को बसाइ फेरि बस्छौँ। तर जुजीले अभिभावकहरूसँग जुन जे जति पनि अहिले एक्सपिरियन्सको साटेको कुराहरू गर्नुभयो, उहाँहरू जस्ता व्यक्तिहरू जो कला क्षेत्रमा आफ्नो बालबालिकाहरूलाई चाहिँ नजाओस्, यहाँ बाँच्न सक्ने अवस्था छैन भन्ने खालको जुन सोच बनाएर बस्नु भएको छ र जो साना भाइ बहिनीहरू हुनुहुन्छ उहाँ कला क्षेत्रमा चाहिँ म बाँच्न सक्दिनँ है भन्ने खालको छ, त्यस्ता व्यक्तिहरूको लागि तपाईँको सल्लाह सुझाव के छ?
जीवनमा चाहिँ सबभन्दा ठुलो कुरा भनेको कला र गला भयो भने ऊ कहिले पनि भोकै हुँदैन, होइन? जसको कला छ र गला छ भने ऊ कहिले भोकै हुँदैन। जस्तै भए पनि अहिले स्किल टु स्कुल्स भनेर चाहिँ हामीले स्किल भनेको कुरा यस्तो कुरा हो, आर्ट भनेको चाहिँ ग्लोबली कला सिकेर चाहिँ कलाकारै हुनुपर्छ भन्ने छैन, ऊ जे बन्दा पनि उसलाई प्लस पोइन्ट हुन्छ। जस्तो स्केच सिक्यो भने डक्टर बन्दा पनि उसको राम्रो भयो, कला भनेको डिजाइनर भयो, कला भनेको एउटा पेन्टिङ गर्ने, माटोको मूर्ति बनाउने मात्र भन्ने सोचाइ भयो नि त। कलासँग चाहिँ सयौँ विषय जोडिया हुन्छ, ग्राफिक डिजाइन, फोटोग्राफीदेखि लिएर हुन्छ नि, त्यसमा त हजारौँ जुनमा पनि कला युज हुन्छ। त्यही भएर कला भनेको बेसिक कुरा हो, होइन? त्यही भएर प्यारेन्ट्सहरूलाई चाहिँ हामीले भन्ने कुरा चाहिँ त्यही हो क्या।
धेरै प्यारेन्ट्सहरूको अन्त भनिसकेको थिएँ मैले, तर धेरै प्यारेन्ट्सहरूको अहिले सोच कस्तो छ भन्नुहुन्छ भने यो एआई आइसकेपछि यो आर्ट त खत्तम हुने भयो, यो आर्टको कारणले गर्दाखेरि यो अवस्था, यो के अरे एआईको कारणले गर्दाखेरि आर्ट कला पनि खत्तम हुने भयो भन्ने खालको सोच छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
कला भने एआई भन्दा पनि ठुलो चाहिँ मान्छेको दिमाग हो क्या। एआई चलाउनलाई चाहिँ हुन्छ नि, एआईमा अर्को कला जोड्नलाई त फेरि त्यो कला चाहिन्छ क्या। त्यो एआई भन्दा ठुलो कुरा त मान्छेको दिमाग हो क्या, मान्छेहरूले त्यो नै बुझाएको छैन क्या। एआई आएपछि त झन् त्यो जुन कला सिक्ने मान्छेहरूलाई चाहिँ डबल बेनिफिट हुन्छ जस्तो लाग्छ क्या। एआई प्लस आर्ट जोड्यो भने त झन् कम्बिनेसन हुन्छ नि, human brain plus artificial intelligence combination भयो भने त त्यो एआईको झन् बडो हुन्छ नि, बढ्ता त्यो भ्यालु हुन्छ जस्तो लाग्छ मलाई। म आफै 20 वर्ष आर्ट सिकेको, आर्टमा मुभमेन्टमा लागेको भएर चाहिँ हुन्छ नि, त्यो एआई भन्दा ठुलो त ह्युम्यान माइन्ड जस्तो लाग्छ क्या, जसलाई चाहिँ एआईलाई चाहिँ निर्देशन गर्ने हुन्छ नि, त्यो ब्रेन हुन्छ नि, आर्ट नै त्यस्तो लाग्छ मलाई चाहिँ।
धेरै रमाइलो कुराहरू भयो,
मलाई मेरो विचारमा चाहिँ मलाई पनि अहिले कति भन्छ एआईले गर्दाखेरि सबै भन्छ, एआईले गर्दाखेरि झन् आर्टिस्टहरूलाई झन् हुन्छ नि प्लस पोइन्ट भइरहेको जस्तो लाग्छ क्या। अलिक क्रिएटिभ आर्ट गर्दाखेरि हुन्छ नि, त्यसलाई चाहिँ प्लस पोइन्ट जस्तो लाग्छ मलाई चाहिँ।
मिठो बसाइ भयो जुजी, मिठो बसाइ भयो।
धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अब हामीले धेरै कुराहरू गऱ्यौँ। एआईको कारणले गर्दाखेरि झन् अझ आर्टिस्टहरूले वातावरण पाउन सक्छ। एआई भन्दा ठुलो भनेको हाम्रो दिमाग हो, पक्कै पनि पक्कै पनि।
दिमाग हो जस्तो लाग्छ, हो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, आज हामीले यस्ता व्यक्ति जो मूर्तिकला क्षेत्रमा लागेर पनि मूर्तिकला धेरै सृजना गरिसके तापनि उहाँ फेरि बाटोमा हिँड्नुभयो, अर्थात् बाटोमा असहाय भएका बालबालिकाहरूको लागि उहाँले धेरै योगदान गर्नुभयो। त्यस्ता बालबालिकाहरूलाई कलाको मार्फतबाट कला अध्ययन गराएर कलाबाट उहाँहरूलाई जीविकोपार्जन गर्न सक्छ भन्ने तरिकाबाट उहाँले अगाडि लानलाई कोसिस गर्नुभयो। उहाँ धेरै हदसम्म सफल पनि हुनुभयो र यहाँसम्म कि उहाँले युएनबाट इन्टरनेसनल अवार्ड पनि जित्नुभयो। यो सँगसँगै अहिले उहाँ फेरि माटोमा मान्छेले खेल्न सक्नु आवश्यक छ, खेल्नुपर्छ, माटोको मार्फतबाट हाम्रो जीविकोपार्जन गर्न सकिन्छ भन्ने अभियानमा उहाँ हुनुहुन्छ। यस्तै यस्तै कुराकानीहरू हाम्रो कला संवादमा तपाईँले हेर्न सक्नुहुन्छ। आजको यस कार्यक्रमबाट म चित्रकार अजय देसार लगायत क्यामेरामा प्रशान्त चौधरी र बीएम आचार्यसँगै यो कला संवाद कार्यक्रमबाट म बिदा हुन चाहन्छु। इन्युज टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्कार।